बनाऊ रसिला, हुन्छौ तिमी हँसिला। बत्ती बाली ज्ञानको, लगाऊ ध्यान मनको, हुन्छौ तिमी सफल, बच्छ बाटो असल।
लगायौ तिमीले मायामा आ, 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 मायामा मायामा सबै जय जय हुन्छन्, मायामा सबै जय जय हुन्छन्। मायालुको गुण तिर्नु तिमीले, मायालुको गुण तिर्नु तिमीले। नजरमा आ, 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 नजरमा नजरमा कसैको नगिर्नु तिमीले, नजरमा कसैको नगिर्नु तिमीले। पुण्य सोची मन्दिर छिर्नु तिमीले, पुण्य सोची मन्दिर छिर्नु तिमीले। हस्, धन्यवाद।
सानातिना राज्यहरू एउटै बनाएर कुनकै युद्धे राजा थिए टुक्रा टुक्रा देश, बहादुरको घुँडा चल्यो भन्न गयो देश, बहादुरको घुँडा चल्यो भन्न
बाल्यकालमा हुन त जुनसुकै बेला पनि हो, तर विशेष गरी बालबालिकामा चालचालमा हरेक कदममा हामीले के गर्नुपर्छ, ध्यान दिनुपर्छ भनेको है। बाल्यकालमा बाल्यकालमा पनि ध्यान जरुरी चाल चालमा, पनि ध्यान जरुरी चाल चालमा। बालै शिष्य बालै शिष्य भोलिका कर्णधार देश भविष्य, भोलिका कर्णधार देश भविष्य। सुस्वास्थ्य शिक्षा सुस्वास्थ्य शिक्षा सुसंस्कृत संस्कार मिलोस् है दीक्षा, सुसंस्कृत संस्कार मिलोस् है दीक्षा। बालबालिका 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 होउन् है हिंसामुक्त सब पालिका, होउन् है हिंसामुक्त सब पालिका। बालका हित बालका हित लागोस् योजना सुसंरक्षित, लागोस् योजना सुसंरक्षित। मैले विद्यार्थी भाइहरू चाहिँ क्षमा मागे, म अलिकति विराममा कार्यमय होस् पुरा मूल्याङ्कनमा। गाउँ सहर गाउँ सहर बालमैत्री शासन नहोस् कहर, बालमैत्री शासन नहोस् कहर। बाल भावना बाल भावना हो सदा कदर शुभकामना, हो सदा कदर शुभकामना। अन्तिममा सब बालिका समयको महत्त्व बुझ तालिका, समय बुझेर तालिका बनाएर अगाडि बढ्ने है। बालबालिका समयको महत्त्व बुझ तालिका, समयको महत्त्व बुझ तालिका। हस्, धन्यवाद।
फुलेर बग्दछन् धारा बतास खेल्दछु जरा। जहाँ मिल्यो नजानीको बोकेर कहाँ खुनी, फुले गले फाटमा सदैव भन्छन् तिनी। न रूप रङ्गका धनी, न शील शीतका धनी, न भोग भागका धनी, तथापि फुल्दछन् तिनी। जहाँ फुले त्यहाँ फुले सुवास नै कहाँ दिए, फले झरे सडे गले मिठास नै कहाँ दिए। सुवासमै छ जिन्दगी, मिठासमै छ जिन्दगी, बिना सुवास व्यस्तता कहाँ सकिन्छ जिन्दगी। सुवास र मिठासको स्वभाव स्वच्छ जिन्दगी, फुली झर्यो सड्यो भने असार हुन्छ जिन्दगी। फरिन्न वासना भने रहन्छ अर्थ फुल्नुको, भरिन्न मिठता भने रहन्छ अर्थ फल्नुको। सुनि बुझी गमी दिनै कुरा सबै चले, सजाउनु पर्छ जिन्दगी सुवासले मिठासले, सजाउनु पर्छ जिन्दगी सुवासले मिठासले।
अलिकति हल्ला चाहिँ कम गर्नु पाए हुन्थ्यो केटाकेटीको, अनि
सुने बुझे सबै कुरा तथापि फुल्दछन् तिनी, मजा लिँदै फुलाएको सदैव फुल्दछन् तिनी, मजा लिँदै फुलाएको सदैव फुल्दछन् तिनी।
त्यही भएर हल्ला कम गर्न लाउनु पऱ्यो, अलिकति हल्का कम गर्नु।
धन्यवाद।
अलिअलि आयो।
म र मेरो सेवा, म र मेरो सेवा हो। म सेवा गर्ने मान्छे, हो, म सेवा गर्ने मान्छे, म सामाजिक मान्छे। हो, म सेवा गर्ने मान्छे, म सामाजिक मान्छे। तन मनमा मेरो समाज सेवा सधैँ नै मलाई मनपर्ने अरूको सेवामा। आज भोलि सेवाप्रति नै जाँगर छ। आज भोलि होला कुनै दिन मैले देखेको सपना पुरा बिताउन जीवन गरेर समाज सेवा। मैले ती शारीरिक अशक्त दृष्टिविहीनहरू कहीँ सहारा नभएका थोरै भए पनि सपना पुरा गर्न सकौँ, भोकाहरूलाई खुवाउन सकौँ, नाङ्गाहरूलाई एकहोरो लुगा दिन सकौँ, एक जोड लुगा दिन सकौँ। मागेरै सही कोही नहुनेको म छु भन्न सकौँ, मागेरै सही कोही नहुनेको म छु भन्न सकौँ। मेरो लक्ष्य छ यस्तै, मेरो लक्ष्य छ यस्तै। त्यसैले त म दिन रात नभनी, त्यसैले त म दिन रात नभनी लागेको छु मानव सेवामा। अर्काको काँध चढेर हिँडेको छैन मैले, अर्काको काँध चढेर हिँडेको छैन मैले। कहिले कुनै दिन आफ्नै खुसी र पौरखमा गरेको छु सेवा। दिन दुखी र असहायको भन्नेले त के के भन्छन्, के के भन्छन्। चासो दिँदिनँ म कसैका केही कुरामा, चासो दिँदिनँ म कसैका केही कुरामा। आफूले गर्न नसक्ने नचाहने सक्छन् कहाँ, आफूले गर्न नसक्ने नचाहने सक्छन् कहाँ। अरूले गरेको सेवा हेर्न लक्ष्य बोकेर हिँडेको छु मैले, अरूले गर्ने सेवा लक्ष्य बोकेर हिँडेको छु मैले। सेवा नै धर्म हो भनेर मैले, सेवा नै धर्म हो भनेर मैले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने भनेर हिँडेको छु मैले। थाहा छैन मेरो यो लडाइँ हो या साँच्चीकै सेवा हो, धर्म नै सेवा हो। धन्यवाद।
आदरणीय बढेका दिन बाँझोको खहरा भरा जब भयो लागिन ममा फुर्किन। होला भुवन विनाश नाश भएले केही खाइनौ खती, हुर्कायौ शिशु यत्नले सकसले सङ्कट झेल्दै कति। भारीले थिचिँदै चढ्यौ गिरिगरा वात्सल्यकी सागर, आमा सृष्टि विशाल दिव्य भवमा गर्छिन् गरौँ आदर। गर्छौ मानव सिर्जना भुवनमा आदर्शकी चाँदनी, छाती चिर्न तयार छौ युग युगौँ हे सृष्टिकी मोहिनी। कोकी काँध डुल्यौ खुसी अति हुँदै सन्तान हिरा भनी, बच्चाले स्तनपान गर्दछ सदा माता सुधाकी धनी। चिन्छौ भोक खुवाउँछौ मधु सदा माया गरी बेसरी, चिन्ताको दहमा डुबेर रहने संसार सृष्टि गरी। शिक्षा दान दियौ खटेर घरमा राखेर काखभरि, मायामा डुबियो रमेर सिकियो भाषा बढ्यो माधुरी। आमा शब्द सुरम्य रम्य मनमा गुन्जिन्छ रातो दिन, आमा साथ हुँदा छ पूर्ण जगमा पर्दैन चिन्ता लिन। आमाको ममता अगाध छ सदा बिर्सिन्न बिर्सिन्न म, आमाकै मनभित्र बस्दछु लुकी टाढिन्न टाढिन्न म। आमाकै मनभित्र बस्दछु लुकी टाढिन्न टाढिन्न म। धन्यवाद।
विद्यालयका भाइ बहिनीहरूलाई मेरो नमस्कार। मैले केही भनी नभनिकन सिधै वाचन गर्छु है। मेरो कविताको शीर्षक छ फरक। मेरो आवाज आउँछ? मेरो रचना माघको जाडो। माघको जाडो काठमाडौँको बसाई मन जति शरीर कापेर होला ऊ भोको पेटमा एउटा सडकबाट भिख मागिरहेछ। नजिकैको महलको झ्यालबाट तल हेर्दै गरेको अरबपति घर मालिकसँग, तर निरीह उसका आँखामा आँखा जोत्दै गाली र अपशब्द पोख्दैछ। घर मालिक रहेको फोहोर यही त फरक छ, यही त फरक छ हुँदा खाने र हुने खानेमा। शीतलहर सडकमा लाग्छ, महलमा हिटर बल्छ। शीतलहर सडकमा लाग्छ, महलमा हिटर बल्छ। भोक सडकमा लाग्छ, महलमा खाना फोहोरमा फालिन्छ। यही त छ फरक, यही त छ फरक। खानका लागि बाँच्ने र बाँच्नका लागि खाने यसमा यही त छ फरक। खानका लागि बाँच्ने र बाँच्नका लागि।
शब्दहरूको लागि म माफी पनि चाहन्छु। कोठीवालको रिसले भाङ्राको धोती लाउने चलन छ। कोठीवालको रिसले भाङ्राको धोती लाउने चलन छ। एउटाको पाउले सगरमाथा चुम्दा अर्कोलाई जलन छ। हचेटेर आफैले टुप्पामा चढाई हान्छन् बन्चरो फेदमा। हचेटेर आफैले टुप्पामा चढाई हान्छन् बन्चरो फेदमा। बाध्य हो यो कलिको र बाध्य हो यो कलिको र त यहाँ मानवताको स्खलन छ। कोठीवालको रिसले भाङ्राको धोती लाउने चलन छ। मान्दिन म रीतिरिवाज तिमी धर्मका कुरा गर्छौ। मान्दिन म रीतिरिवाज तिमी धर्मका कुरा गर्छौ। बराल लिएर हिँड्दछु म तिमी कर्मका कुरा गर्छौ। बस्नु कति परिधिभित्र दुई दिनको जिन्दगीमा। बस्नु कति परिधिभित्र दुई दिनको जिन्दगीमा। म चाहन्छु स्वच्छन्दता तिमी शर्मका कुरा गर्छौ। मान्दिन म रीतिरिवाज तिमी धर्मका कुरा गर्छौ। भन्छन् खेदो अरूको खन्दैनन् बाटो अचेल मान्छे। भन्छन् खेदो अरूको खन्दैनन् बाटो अचेल मान्छे। गर्दैनन् खेतीपाती कतै खन्दैनन् पाटो अचेल मान्छे। चियो चर्चो गरेर कटाउँछन् दिन। चियो चर्चो गरेर दिन कटाउँछन् कुरा काटेर अरूको। उप्किएको भित्तो टाल्न खन्दैनन् बाटो अचेल मान्छे। अब अन्तमा एउटा गृहमन्त्रीमा कन्फर्म तिमी नै हुनेछौ भावी। गृहमन्त्रीमा कन्फर्म तिमी नै हुनेछौ भावी। किचन क्याबिनेटमा तिमी नै हुनेछौ हाबी। गृहमन्त्रीमा कन्फर्म तिमी नै हुनेछौ हाबी। किचन क्याबिनेटमा तिमी नै हुनेछौ हाबी। ठप्पै हुनेछन् कामकाज सारा तिमी बिना। ठप्पै हुनेछन् कामकाज सारा तिमी बिना। मेरो सचिवालयको तिमी नै हुनेछौ चाबी। मेरो सचिवालयको तिमी नै हुनेछौ चाबी। गृहमन्त्रीमा कन्फर्म तिमी नै हुनेछौ भावी। हस्त, धन्यवाद।
सुख पायो
जस्तै आधा लग्ने भन त। भन त, मेरो लुइरे प्रश्न छ, उत्तर देऊ त। हिजो छोरा चाहियो भन्दै स्वास्नीलाई गर्भपतन गराउने, जिउँदै जलाउने, आरोपको वर्षा गराई सम्बन्ध विच्छेद गर्ने यी सुशील संस्कारी नारीमाथि शङ्का थप्ने अनि नारी भएर नारीमाथि अत्याचार गर्न छोरा उक्साउने, आफू नारी भएर पनि बुहारीले छोरा नै जन्माउनु पर्छ भन्दै शारीरिक र मानसिक यातना दिएर मर्न बाध्य बनाउने मान्छेहरू फेरि नवरात्रिमा छोरी खोज्दै हिँड्छौ किन? फेरि नवरात्रिमा छोरी खोज्दै हिँड्छौ किन? कहिले हजुर आमा, कहिले काकी, कहिले ठुली आमा अनि फुपू बनेर, कहिले आमा, कहिले दिदी बहिनी, कहिले श्रीमती त कहिले आफ्नै छोरी बनेर आफ्नै आँगनमा फरक फरक रूपमा आएका जीवित देवी कहिले चिनेनौ। अनि मन्दिरकी देवी खुसी पार्न राँगा खसी र बोकाको बलि चढाउँछौ किन? अनि राँगा खसी र बोकाको बलि चढाउँछौ किन? सधैँ नारीलाई हेला तिरस्कार, बलात्कार र अन्य हिंसा गरी आखिर रुवाउँछौ किन? तिमीहरूलाई धन सम्पत्ति यस आरामको जीवन चाहिँदा धन देऊ धन देऊ भन्दै माता लक्ष्मीको पूजा गर्छौ किन? धन देऊ भन्दै माता लक्ष्मीको पूजा गर्छौ किन? अनि घरकी लक्ष्मी पुज्दैनौ किन? सदैव त नारीलाई गिद्धे नजरले हेर्छौ, सदैव त नारीलाई गिद्धे नजरले हेर्छौ, सकेसम्म गिराउँछौ, हेप्छौ। साँच्चै भन्ने हो भने मनोरञ्जनको साधन सम्झिन्छौ। खुट्टाको जुत्ता बराबर ठान्दैनौ, मुखले मात्र भन्छौ नारी देवी हुन्, मुखले मात्र भन्छौ नारी देवी हुन्, लक्ष्मी हुन्। व्यवहारमा उतार्दैनौ किन? व्यवहारमा उतार्दैनौ किन? तर मन्दिरमा देवी पुज्छौ किन? अनि घरकी देवी मन्दिरको मूर्तिमा होइन, तिम्रो चारछितिर छिन् आमा स्वास्नी र छोरी, दिदी भाउ, फुपू र भाउजू हो। तिनको लागि सरल बाटो देऊ, स्वतन्त्र हिँड्ने विचार राख्ने स्थान देऊ, अनि मात्र पूजा गर देवी मूर्तिको, अनि मात्र भन नारी शक्ति महान, अनि मात्र भन नारी शक्ति महान। धन्यवाद।
परिवेश हिमालमा हिउँले ढाकेको, क्याफे र मुनाल नाचेको, हे मेरी आमा नेपाल, संसारकी सुन्दर हिमाल। हे मेरी आमा नेपाल, संसारकी सुन्दर हिमाल, संसारकी सुन्दर हिमाल, संसारकी सुन्दर हिमाल, संसारकी सुन्दर हिमाल, संसारकी सुन्दर हिमाल। ए मेरा सुन्दर देश हो, सात समावेशी प्रदेश हो, झरना र नदी बगेको, मुसुक्क गुराँस हाँसेको, हे मेरी आमा नेपाल, संसारकी सुन्दर विशाल, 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 संसारकी सुन्दर विशाल। शिवले धरती टेकेको, बुद्धले इतिहास लेखेको, हे मेरी शान्ति नेपाल, संसारकी ज्ञानको मुहान, संसारकी ज्ञानको मुहान। हे मेरी आमा नेपाल, संसारकी ज्ञानको मुहान, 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 संसारकी ज्ञानको मुहान। चन्द्र सूर्य झण्डाले विश्वमा प्रकाश छर्दछ, सगरमाथा हेर्नलाई विश्वको मानव आउँदछ। हे मेरी आमा नेपाल, संसारकी उच्च हिमाल। हे मेरी आमा नेपाल, संसारकी उच्च हिमाल, संसारकी उच्च हिमाल, संसारकै उच्च हिमाल, संसारकै उच्च हिमाल। हस्, धन्यवाद।
हुर्क्यौँ पढ्यौँ है, त्यही देश हामीलाई प्यारो लाग्छ। मैले नेपाल शीर्षक राखेको छु। तराई हिमाल काली र मेची, सन्तान हौ तिम्रै भनेर सोची, पवित्र तीर्थ स्थल यो धाम मानेर माताजी गर्छु प्रणाम। बाजे बजै र बराजु हाम्रो, सृष्टि सबैको निकरे थ्यौ राम्रो। काका र काकी अनि माइजू मामा, आमाहरूका पनि तिमी आमा। बगाई पर्वतबाट दुधको धारा, पिएका अमृत मानेर सारा। अजस्र स्रोत छन् अन्न र जल, फल्दछन् सधैँ लटरम्म फल। फुल्छन् गुराँस जब वीर पाखा, दिन्छे कोइली त्यो सुरिलो भाका। बाली लहल छन् खेतबारी, उद्यानमा फुल ढकमक्क पारी। सन्तान तिम्रा बने वीर जाति, झुकेन शिर हेरी माथि। जोडेर बन्यो यो राष्ट्र विशाल, मिल्दो सबैको नाम भो नेपाल। सन्तान तिम्रै तिमी हाम्री माता, सबै हुन् हाम्रै ती आफन्त नाता। छरेर ज्ञानको उज्यालो प्रकाश, गर्नु छ धेरै देशको विकास। बनी दयालु र सोचेर धर्म, सम्झेर हित गर्नु छ कर्म। बाँकी छन् गर्न ती निर्माण काम, चम्किन्छ संसारमा तिम्रो नाम। पुनर्जन्म हाम्रो यदि हुन्छ भने, म सोध्छु फेरि त नेपाली हुने। छोडी तिमीलाई भन कहाँ जाउँ, सन्तान तिम्रै सधैँ हुन पाऊँ। छोडी तिमीलाई भन कहाँ जाउँ, सन्तान तिम्रै सबै हुन पाऊँ। मुहार तिम्रै सदा देख्न पाऊँ नेपालमा। हस्, धन्यवाद, नमस्कार।
फल न हो। दान जो गर्दछन् स्वार्थको दृष्टिले, दान जो गर्दछन् स्वार्थको दृष्टिले, घात नै घातको यातना छल्न हो। जिन्दगी भन्नु नै मुठीको जल्न हो, पाउने आखिरी कर्मको फल न हो। मानवी कर्ममा लाग्नु है जाग्नु है, मानवी कर्ममा लाग्नु है जाग्नु है, कन्दरा भत्कँदै गर्जिने भल न हो। जिन्दगी भन्नु नै मुठीको जल न हो, पाउने आखिरी कर्मको फल न हो। दुष्ट आत्मा हरे चल्छ आफू खुसी, दुष्ट आत्मा हरे चल्छ आफू खुसी, भ्रातृत्व प्रेमको सम्पत्ति कल न हो। जिन्दगी भन्नु नै मुठीको जल न हो, पाउने आखिरी कर्मको फल न हो। त्याग्नु पर्ने कुरा हुन्छ त्यागे भलो, त्याग्नु पर्ने कुरा हुन्छ त्यागे भलो, जोसमा उम्लने शक्ति नै बल न हो। जिन्दगी भन्नु नै मुठीको जल न हो, पाउने आखिरी कर्मको फल न हो, पाउने आखिरी कर्मको फल न हो। धन्यवाद।
बिरेको बहादुरी। त्यो बिरे तपाईँ बन्नुपर्छ है। कथाको शीर्षक छ बिरेको बहादुरी। एउटा सानो गाउँ थियो। बिरे र बिरेकी आमा त्यही गाउँमा बस्थे। बिरे 11 वर्षको थियो। नारीहरूको महान चाड तीज आयो। बिरेका ठुला मान्छेलाई नै गाली गर्नुपर्ने। सुरु गरौँ।
बिरेका गाउँमा भएका भाउजू बुहारीहरू पनि काम मिलाएर आफ्नो गाउँमा जान थाले। ऊ खेल्दै थियो। साथी सन्ते र उसको बुबा उसकी दिदीलाई लिन दिदीको घर गएको देखेर ऊ खेल्न छोडेर आमालाई भन्न थाल्यो। बिरेकी आमा भन्छन्, आमालाई भन्न थाल्यो, आमा हाम्री पनि दिदी छिन्, सबैका आफ्ना दिदीहरू लिन गए, हामी पनि लिन जाउँ न। बिरेकी आमा भन्छन्, बाबु तिम्रो दिदी धेरै टाढा छिन्, जङ्गलको बाटो जानुपर्छ, लिन जाने कोही पनि छैन। तिम्रो बुबा हुँदा वर्षेनी ल्याउने गरेका थियौ, तिम्रो बुबा स्वर्गवास भएदेखि त त्यो छोरीको अनुहार पनि देख्न पाएको छैन। तिमी सानै छौ, कसले ल्याइदिने र बाबु दिदीलाई? बिरेकी आमा आँसुका ढिक्का झार्दै भक्कानिन थाली। बिरेकी आमा आँसुका ढिक्का झार्दै भक्कानिन थालिन्। बिरेले आँसु पुसिदिँदै भन्नु, नरुनुहोस् न आमा, अब म ठुलो भएँ, म लिएर आउँछु दिदीलाई। बिरेकी आमा खुसी हुन्छन् बिरेको कुरा सुनेर। दुवै आमा छोरा होलीको तयारीमा लाग्छन्। एका बिहानै बिरेलाई राता अक्षताको टीका लगाइदिँदै आशिष दिन्छन्। बिरेकी आमा, बाबु त तेरो काममा सफल भएर दिदी र भान्जा सकुशल घर लिएर आएस, तँलाई कुनै बाधा अर्चना नआओस्, मेरो आशीर्वाद छ तँलाई भन्दै बाटोको लागि खाजा, मकै, भटमास र सिला पोको पारी डालीमा राखिदिन् र पिठ्युमा बसाइदिन्। बिरे पनि आमाको आशीर्वाद लिएर साहसीका साथ बाटोतिर लाग्यो। जाँदा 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 धेरै टाढा पुगेपछि गाउँको बाटो सकिएर जङ्गलको बाटो सुरु हुन लाग्यो। त्यहाँ चौतारीमा बसेका मान्छेहरूले बिरेलाई एक्लै जङ्गलको बाटो नजानु भने। बिरेले किन भनी सोध्यो। एकजना बुढा बाले भन्नुभयो, त्यो जङ्गलमा त एउटा ठुलो राक्षस बस्छ, तिमी सानो छौ, तिमीलाई त्यो राक्षसले एकै गाँस पार्छ, तिमी फर्क भने। बिरेले ती बुढा बाको कुरा मानेन, किनकि उसले आमालाई वचन दिएको छ दिदी र भान्जालाई ल्याउने। बिरेले हिम्मत गर्छ, जेसुकै होस् मेरी आमाको आशीर्वाद छ मलाई, मेरी दिदीको माया छ मलाई, त्यसैले म फर्किन्न, म जान्छु भन्दै बिरे जङ्गलको बाटोतिर लाग्छ। नभन्दै अलि पर पुगेपछि त्यहाँ गाउँलेहरूले भने जस्तै ठुलो राक्षस देख्छ बिरेले। उसलाई पनि डर लाग्छ। लामो लामो सास फेर्दै हिम्मत गरेर अघि बढ्छ। राक्षसले गर्जिएर भन्छ, ए सानो केटो, त यता आइज। बिरेले किन र राक्षस दाई भनी सोध्छ। ए केटो, म जङ्गलको राजा हुँ, तँलाई खान्छु। त पाजीलाई गाउँलेहरूले केही भनेनन् र मेरो डरले साथ परेपछि यो बाटो कोही पनि हिँड्दैनन्। त पाजी फुच्चे चाहिँ मलाई हेपेर आउने, अब त मेरो एकै गाँस भइस्, बुझिस्? राक्षसको कुरा सुनेर बिरेले जुक्ति निकाल्छ र भन्छ, राक्षस दाई, म सानो छु, हजुरको एक गाँस मात्र हुन्छु, मलाई अहिले नखानुहोस्। म दिदी र भान्जालाई लिन गएको हुँ, यही बाटो भएर फर्कन्छु। हजुरले मलाई, मेरी दिदीलाई र मेरो सानो भान्जालाई खानुभयो भने हजुरलाई धेरै दिनको आहारा पुग्छ, हुन्न र राक्षस दाई? राक्षसले यसो सोच्यो, त्यो त हो, फुच्चे त आउँदा म निदाएँ भने त भाग्छस् नि, हुन्न, म तँलाई अहिले नै खान्छु। राक्षस दाई, म हजुरलाई एउटा दिएर जान्छु नि, त्यो काम नसकिँदै म आउँछु, हुन्न र? के काम फुच्चे? मेरी आमाले दिएको खाजा, मकै, भटमास, सिलाम छ, त्यो पोकामा छ, म सबै एकै ठाउँमा मिसाउँछु। त्यो सामान हजुरले यो डालीमा झुसी पार्ने गरी हाल्नुहोला। एक गेडा पनि नपोकी झुसी पार्नुपर्छ। यदि झुसी पार्दा डालीबाट अन्नको गेडा झर्यो भने हजुरको काम सफल हुँदैन। हुन त यस्तो हजुरले गर्न सक्नुहुन्न। एकछिन ल, आँखाले धोका दिए। हुन त यस्तो काम हजुरले गर्न सक्नुहुन्न होला र। हुन्न भइगयो, हुन्न भइगयो। बिरेले राक्षसलाई उक्साउँछ। राक्षसले घमण्ड देखाउँदै भन्छ, ए फुच्चे, म तँलाई त खान सक्छु भने जाबो यो तेरो काम यति सानो पनि गर्न सक्दिनँ त। बिरेले राक्षसलाई उक्साउँदै भन्छ, हेर्नुहोस् राक्षस दाई, म यति सानो छु र त वचनको पक्का छु। म दिदी र भान्जालाई लिएर यही बाटो आउनेछु भने हजुरले पनि बाचा गर्नु पर्यो कि यो डालीमा झुसी पार्दा एक गेडा पनि भुइँमा झर्नुहुन्न, झर्यो भने फेरि खनाउँदै भर्नुपर्छ। यो शर्त मन्जुर छ कि छैन हजुरलाई? राक्षस गर्जिएर भन्छ, ए फुच्चे, ए फुच्चे, यहाँ सामान मिलाइदे र त जा। बिरेले सबै सामान मिलाइदिन्छ र खुसी हुँदै दिदी लिन जान्छ। यता राक्षसले डालीमा भर्न खोज्छ, झुसी नहुँदै गेडा चिप्लेर झरिहाल्छ। ऊ फेरि पोख्छ, फेरि भर्छ, फेरि पोख्छ, फेरि भर्छ। यही क्रम उसको दोहोरिएको दोहोऱ्याइ हुन्छ, उसको कहिल्यै पनि झुसी हुँदैन। उता बिरे पनि खुसी हुँदै दिदी र भान्जा लिएर त्यही बाटो फर्कन्छ। यता राक्षसले बिरेको शर्त बमोजिम अन्न डालीमा झुसी पार्न सक्दैन, किनकि झुसी नहुँदै गेडा चिप्लिएर झरिहाल्छ। फेरि पोख्छ, फेरि भर्छ। बिरेले त्यो कार्य डालीमा झुसी पार्न सक्दैन। फेरि पोख्दै भर्दै गरेको बिरेले देख्छ। दिदीलाई देखाउँदै दुवैजना हाँस्दै रमाउँदै घर फर्किन्छन् त्यही बाटो भएर। दिदी र भान्जालाई लिएर आमालाई भेटाउँछ अनि सारा कथा सुनाउँछ बाटोभरिको। गाउँलेहरू पनि छक्क पर्छन् यति सानो बिरेको यति ठुलो कार्य देखेर। सबैले बिरेलाई स्याबासी दिन्छन्। बिरेको बुद्धि देखेर बिरेकी आमा पनि दङ्ग पर्छिन्। तीज, दसैँ र तिहारसम्मको बिदा मागेर ल्याएकी दिदीलाई तिहारको टिका सकेपछि डालीभरि कोसेली लिएर घर पुर्याउन त्यही बाटो भएर बिरे फर्कन्छ। तर त्यो राक्षस त्यहाँ थिएन। ऊ त त्यही कार्य गर्दा गर्दै बुढो भएर मरिसकेछ। बिरेको चलाकी देखेर राक्षसको त्रासबाट मुक्त भएका गाउँलेहरू सबै खुसी भए र बिरेलाई सबैले स्याबासी दिए, धन्यवाद दिए। तपाईँहरू बिरे बन्ने कि नबन्ने? कस्तो लाग्यो कथा? धन्यवाद।
छ मेरो देशको राजनीति। अहिले देशको राजनीति तनावपूर्ण भएको कारणले चाहिँ म देशको राजनीतिक अवस्थाबारे छोटो लेखेको छु, ध्यान दिएर सुनिदिनु होला, गल्ती भए माफ गरिदिनु होला। मेरो देशको राजनीति शीर्षक रहेको छ। तिमी के का लागि राजनीति गर्छौ? तिमी के का लागि राजनीति गर्छौ? तिमी देश बनाउन राजनीति गर्छौ कि तिमी देश सकाउन राजनीति गर्छौ? तिमी के का लागि राजनीति गर्छौ? तिमी देश बनाउन राजनीति गर्छौ कि तिमी देश सकाउन राजनीति गर्छौ? कहिले एयरपोर्टमा सुनकाण्ड बनाउँछौ त कहिले संसदमा सहकारी काण्ड। कहिले एयरपोर्टमा सुनकाण्ड बनाउँछौ त कहिले संसदमा सहकारी काण्ड। निर्दोषले सजाय पाए मेरो देशमा, दोषीले कहिल्यै पाएन दण्ड। कहिले एयरपोर्टमा सुनकाण्ड बनाउँछौ त कहिले संसदमा सहकारी काण्ड। निर्दोषले सजाय पाए मेरो देशमा, दोषीले कहिल्यै पाएन दण्ड। राजनीतिले खाएको मेरो देश तिम्रा ती आफ्नापनले गरी खान नदिने भए। राजनीतिले खाएको मेरो देश तिम्रा ती आफ्नापनले गरी खान नदिने भए। सत्तामा मान्छे हुनेहरूले हो नक्कली सर्टिफिकेट शुद्ध सरकारी जागिर खाएका छन्। सत्तामा मानिस हुनेहरूले हो नक्कली सर्टिफिकेट शुद्ध सहकारी जागिर खाएका छन्।
सत्तामा मानिस नहुनेहरूले हो सर्टिफिकेट हुँदा पनि पाउन दुःख पाएका छन्। सत्तामा मानिस नहुनेहरूले हो सर्टिफिकेट हुँदा पनि पाउन दुःख पाएका छन्। तिमी देश बनाउन राजनीति राम्रो बनाऊ, तिमी देश बनाउन राजनीति राम्रो बनाऊ, तिमी देश बनाउन युवा राम्रो बनाऊ, तिमी देश बनाउन संसदमा काण्ड होइन, तिमी देश बनाउन संसदमा काण्ड होइन, तिमी देश बनाउन बालेनले चाहिँ प्लान बनाऊ, तिमी देश बनाउन बालेनले चाहिँ प्लान बनाऊ। धन्यवाद।
काव्य गोष्ठी यहाँ राखिएको फ्लेक्सले नै यसलाई प्रश्न पारिसकेको छ। हाम्रो यो विद्यालयमा यो काव्य गोष्ठी किन आयोजना गरियो भन्नुभन्दा पनि सर्वप्रथम म यहाँ मञ्चमा आसन्न हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, विशेष अतिथिज्यू, साहित्य प्रेमी ज्यूहरू, आफ्नो व्यस्त समयको बावजुद पनि यस कार्यक्रममा उपस्थित जनाइदिनु भएका सम्पूर्ण महानुभावहरू, यसै संस्थाका अध्यक्षज्यू लगायत प्राचार्यज्यू, शिक्षक साथीभाइहरू र प्यारा प्यारा भाइ बहिनीहरूमा यो दिवाकालीन नमस्कार अर्पण गर्न चाहन्छु। यस साहित्यिक कार्यक्रम काव्य गोष्ठीले हाम्रा भाइ बहिनीहरू र विशेष गरी मलाई पनि, म पनि नाम सिर्जना भए पनि भर्खरै भर्खरै मात्र लेख्न थाल्नेको एउटा विद्यार्थी हुँ गद्य क्षेत्रमा, र यसमा मैले लेखेको ठिक छ छैन, के छ र कस्तो छ, गल्ती कमी कमजोरीहरू हुन सक्छन् र यसलाई अझ प्रयास गर्यो भने सकिन्छ भन्ने हौसला बढोस् भाइ बहिनीहरूमा, साथै हाम्रा शिक्षक मित्रहरूमा। उहाँहरूले मलाई बेला बेलामा लेख्नुहोस् न म्याम भन्नुहुन्छ, म कहिलेकाहीँ यसो लेख्छु तर के कसो हुन्छ त्यो म जान्दिनँ। केही गरी मैले गरेको लेखेको सृजनामा केही कमी कमजोरी रहेछ भने यहाँहरू माननीय ज्यूहरूले मलाई हौसला स्वरूप अथवा त्यसलाई स्वीकार गरिदिनुहुन्छ र मलाई सुझ्याइदिनुहुन्छ भन्ने आशाका साथमा म कविता पस्कन गइरहेको छु। मेरो कविताको शीर्षक छ सबथोक आमा। तिमी हौ मेरी संसारकै सबथोक, मनमा पीडा लुकाई हाँस्छौ जब मुसुक्क, यो सुन्दर धरतीमा जन्म दियौ, माया स्नेह र चेतना सब लुटायौ। आज तिमीले हाँस्न बोल्न मात्र होइन, जीवन जिउन र आफ्ना पराई चिन्न सिकायौ। रसिलो हराभरा बनाउन मेरो जीवन हेरचाहसँगै ममताको जलले भिजायौ, हेरचाहसँगै ममताको जलले भिजायौ। परिवारका अन्य सदस्यभन्दा तिमी सबैभन्दा भिन्न साहसी तिमी छौ आमा। लुकाई आफ्ना सपना साँच्छौ सन्तानका सुख, कठिन पहरामा पनि हुर्कान्छौ मार्दै दुनियाँको मेख, कठिन पहरामा पनि हुर्काउँछौ मार्दै दुनियाँको मेख। धन्यवाद। साथै म एउटा सानो कविता, कविता भन्दा पनि यो किस्सा सुसेली भन्नुभएको थियो, तर म यहाँ भाका हालेर गाउन गइरहेकी छैन। कविता मेरा साथीभाइहरूले, सहकर्मी मित्रहरूले ठिकै छ, राम्रै छ भन्नुभएको छ। म मेरो अभ्यासलाई के कस्तो रहेछ भन्ने एउटा जान्ने प्रयत्न स्वरूप हजुरमा यो प्रणय दिवसको अवसरमा मैले कोरेको थिएँ केही शब्द। कविताको शीर्षक रहेको छ तिमी र म। म तिमी, तिमी र म, म अनि तिमी, म पनि तिमी पनि, कि तिमी मात्र कि म मात्र, तिमी त्यसैले म, तिमी त्यसैले म, होइन नि म त्यसैले तिमी, ए तिमी वा म, किनकि म अथवा तिमी, होइन होइन, तिमी तिमी नै, म म नै, बरु तिमी र म मिली दुवै हामी भनौँ न। वाह कति दामी, वाह कति दामी। धन्यवाद। हामी सबैजनाको उपस्थितिमा यसलाई अन्यथा नलिनुहोला। हजुरहरू र हामीहरूको यो सामिप्यता, यो भेटघाटलाई लिएर मैले यो प्रस्तुत गरिदिएको हुँ। धन्यवाद। शुभ दिन, शुभ सोच।
उपस्थित भएर मैले पनि आफ्ना कुराहरू राख्ने, कविता पनि वाचन गर्ने मौका पाएको छु। त्यसको लागि अब नोबेल सागसका संस्थापक र यो संस्थाका साहित्यिक संस्था समन्वय समितिका महासचिव राजन नेउपानेलाई विशेष धन्यवाद दिनुपर्छ। यस कार्यक्रमका आज अध्यक्षज्यू, संस्थाका उपाध्यक्षज्यू सावित्री श्रेष्ठज्यू, अब नोबेल सागेसका अध्यक्ष सरस्वती गौतमज्यू, महासचिव सुशीला ढकाल अधिकारीज्यू लगायत सम्पूर्ण साथीहरू, यस स्कुल कलेजका प्रिन्सिपलज्यू, डाइरेक्टरज्यू, अन्य साहित्यकार साथीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, यो एउटा मलाई चाहिँ नयाँ अनुभव भयो। एउटा साहित्यिक संस्था र अर्को स्कुल दुईटा मिलेर संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरिएको छ। यस स्कुलका कलेजका विद्यार्थी भाइ बहिनीहरूलाई साहित्यप्रति रुचि लगाउन सम्भवतः त्यो चाहना र भावनाका साथ यो कार्यक्रम आयोजना गरेको देखिन्छ। र अहिले पनि आयो, विभिन्न कुराहरू सुन्यौँ। हेर्नुहोस्, सुसेली के हो, कथा सुन्यौँ हामीले, कविता सुन्यौँ, गजल सुन्यौँ। साहित्यमा धेरै विधाहरू छन्, ती विधाहरूमध्ये केही विधाहरूको बारेमा थोरै भए पनि हामीले जान्ने मौका पायौँ, हाम्रा भाइ बहिनीहरूले थाहा पाउने मौका पाए। र यो अवसर यो कार्यक्रमको आयोजना भएको कारणले नै हामीले प्राप्त गरेका छौँ। अब उमेरले भन्ने हो भने दुई क्लासमा एक क्लासमा पढ्ने विद्यार्थी लिएर भनेका कति 5 वर्षका थिए होलान्, उनीहरूको पनि गीत सुनियो, कविता पनि सुनियो। 60, 50, 60, 70, 75 नायकसम्म हामी अब कति छौँ, जति छौँ सबैले आफ्ना सिर्जनाहरू सुनाउने अवसर पायौँ। हामी 70, 75काले 60काले पनि ती दुई क्लासकालाई 5 वर्षकालाई पनि सुनायौँ, 5 वर्षकाले हामीलाई सुनाए। कति राम्रो अवसर। यस्तो मौका सायद म नआएको भएदेखि गुम्ने रहेछ आज। त्यो चिजलाई मैले उपभोग गर्न पाएँ, बहुत राम्रो भएको छ। बालकहरूलाई पठन पाठन मात्र होइन, अतिरिक्त क्रियाकलाप पनि लाउने गर्नुपर्छ। र यस्तै ठुल्ठुला साहित्यिक संस्थाका मान्छेहरूलाई ल्याएर तपाईँले यस स्कुलका प्रिन्सिपलज्यूहरूले, डाइरेक्टरज्यूहरूले यसरी ल्याउनु भयो, अन्तर्क्रियात्मक रूपले चाहिँ साहित्यिक सिर्जना सुनाउने अवसर दुवै पक्षलाई प्राप्त भयो। र यो चिजले निसन्देह संस्थाको अतिरिक्त क्रियाकलापमा मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ। अब समय धेरै घर्किसकेको छ, धेरै मैले बोलेँ भने त्यो अन्यायपूर्ण हुन्छ, स्वयं म माथि पनि अन्याय हुन्छ, अरू साथीहरूमाथि त भएकै छ। त्यसैले धेरै कुरा म गर्न चाहदिनँ। यस खालका कार्यक्रमहरू यसभन्दा पछाडि पनि आयोजना हुन्, हाम्रो सम्बन्धलाई अझ बढी विस्तार गर्ने अवसर प्राप्त भइरहोस्, त्यही चिज म चाहन्छु। र केही समय अगाडि हामी यहाँ संयोजक हुनुहुन्छ सिद्धेश्वरमान अक्षलोक साहित्यिक संस्थाका अध्यक्षज्यूको नेतृत्वमा हामी यहाँ नोबेल साहित्य अध्यक्ष, सदस्य लगायत थुप्रै मान्छेहरू हामी भ्रमण गएका थियौँ पश्चिमतिर। त्यो बेलामा गाडीमा चढ्दाखेरि हामीले खुब रमाइलो गऱ्यौँ। एउटा कुरा भन्थ्यौँ, यो सुन खानेहरूलाई, यो सुन खानेको बारेमा दाजु कविता लेख्नु न भनेर राजन भाइले यी सुन खानेहरूको कविता लेख्नुपर्छ भनेर भने खुब भयो, सुन खानेको बारेमा कविता लेख्नु। अनि मैले सुन खानेको बारेमा एउटा कविता लेखेँ, त्यही कविता आज सुनाउनु पर्यो। अहिले भाइले एउटा सुन खाने 100 किलो सुन, त्यही चिज सुनाउँछु अनि बिदा लिन्छु है त। कविताको शीर्षक छ मान्छे अब सुनचरी हुँदा कस्तो गर्छ बाबु हेर है। म सुनचरी भएछु, म सुनचरी भएछु, पत्तै नपाई सुनचरी भएछु म। हो, वनचरीको रूपमा धेरै समय जङ्गल जङ्गल, गाउँ गाउँ, टार डाँडा वीर पाखामा रमाउँदै, शिरशिर पवनको आफ्नै तालमा, सल्लाह सुसाईको आफ्नै धुनमा रङ्गीन पखेटा फिजाउँदै नाच्ने गर्थे। पेट भर्नका लागि बेला बखत तिर्खा फट्याङ्ग्रा खोज्न मात्र ओर्लन्थे धरतीमा। समयले कोल्टे फेर्दै जाँदा बिस्तारै नाङ्गिँदै गएँ म। घाँस र बाँसको ठेगाना ठेगान हुन छाड्यो मलाई। कतै कुनै उपायले गाउँ बस्ती छाडेर सहर छिरे म। समृद्ध सहरले मलाई बन्चरी सुनचरी बनायो। है बन्चरी थिएँ, अब सुनचरी हुन थाले सहर। समृद्ध सहरले मलाई सुनचरी बनायो।
म सुनचरी आज हलचल विहीन छु। बन्चरी भए पो पखेटा फिटाउनु, अब सुनचरी भए त हल्लिनै सक्दैन, एकै ठाउँमा बस्ने हो सुनचरी। म सुनचरी आज हलचल विहीन छु, पखेटा फिजाएर अब म आकाशमा उड्न सक्दिनँ कहिले। है, म सुत्छु सुन, खान्छु सुन, हिँड्छु सुन। हो, आज मैले सुनको साम्राज्य नै खडा गरेको छु। म कुनै बेला लुटिन सक्छु, सुनचरी हो, चोर्न पनि सक्छ नि कसैले। म कुनै बेला लुटिन सक्छु, हराउन सक्छु अनि चोरिन सक्छु। तर आज बन्चरी हुँदाको जस्तो सिकारीको निशाना बन्ने डर चाहिँ भने मलाई छैन। अब मर्नु चाहिँ पर्दैन अब गोली खाएर भन्ने छैन मलाई, किनभने डर छैन मलाई, किनभने म स्वयंको निगरानी गर्न कडा पहरेदारको व्यवस्था गरेको छु। अब सुनचरी भएपछि त सुरक्षा त राख्नु पर्यो नि आर्मी सार्मी। आज म मृत्युको करिब करिब छु। मृत्युपछि मेरो अवस्थाको चिन्ताले कापिरहेको छु लग लग पल पल। तैपनि सुनको मोह हराएको छैन ममा। यो क्षणमा मेरो अन्तिम सन्देश छ मेरा सन्ततिहरूको लागि। अब सन्तानलाई केही त भन्नु पर्यो। मेरो मृत्युपछि बाबु हो, मेरो मृत्युपछि अन्त्येष्टिको लागि सुनको चिता बनाउनु अनि त्यही राखेर मलाई दाग बत्ती दिनु। काठले हुँदैन मलाई, अब कहाँबाट काठ त? पायसको पिण्डले राजन न्यौपानेको यसमा शब्दहरू चोरेको मैले। यो छलफल यो भएकै थियो त्यतिखेर, यो के के हाल्नुपर्छ यस कवितामा भनेर आधा जति यताबाट आएको छ। पायसको पिण्डले नरक पार गर्छु भन्ने लाग्दैन मलाई। हो, त्यसैले मलाई अर्पण गर्ने पिण्ड पनि सुनकै बनाउनु। एउटा काम गर्न भने नबिर्सनु है, कदापि नबिर्सनु। मेरो स्मृतिमा सहरको बीच भागमा एउटा भव्य सुनको शालिग खडा गर्नु अनि पुज्नु सबैले त्यसलाई अनन्त अनन्त समय। ल, मैले यही कविता सुनाएँ। अहिलेको लागि बिदा लिएँ। धन्यवाद।
आदरणीय दुई विशिष्ट साहित्यकार, कवि, लेखक, सम्पूर्ण व्यक्तित्वहरू, यहाँ शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यहाँहरूले यो महत्त्वपूर्ण समय दिएर आज क्याम्ब्रिज इन्टरनेसनल स्कुल कलेजको यस प्राङ्गणमा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिदिनु भएकोमा म र यहाँहरूले महत्त्वपूर्ण विद्यार्थीहरूलाई महत्त्वपूर्ण सहभागिता बनाइदिएर आफ्ना चाहिँ रचनाहरूबाट विद्यार्थी भाइ बहिनीहरूलाई दीक्षित गरिदिनु भएकोमा, शिक्षित गरिदिनु भएकोमा म क्याम्ब्रिज इन्टरनेसनल कलेज स्कुल र सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले महत्त्वपूर्ण पुस्तकहरू अहिले कस्तो भयो भने यो घरमा राख्दा भन्दा विद्यालयमा राख्दा राम्रो होला भनेर मसँग पनि भएका करिब 1000-1200 जति किताब थिए मैले यहीँ नै ल्याएर, किनभने मैले अर्को कहिले पढ्ने हो, हिजो पढियो फेरि पढ्ने हो कि होइन, त्यहाँ राख्नुभन्दा अरूको फेरि भाइ बहिनीहरूले मैले पढेका किताबहरू भाइ बहिनीहरूले नि पढ्लान्, अरू साथीहरूले पनि पढ्नु होला, फेरि म आफूले पढ्न मन लाग्यो आएर पढ्न पनि पाइयो। यो निजी सम्पत्ति होइन, यो पुस्तकालय भनेको सार्वजनिक सम्पत्ति हो भनेर मैले यहाँ ल्याएर अस्ति प्रिन्सिपल सरलाई हस्तान्तरण पनि गरेँ। यस्तै यहाँहरूले पनि आज महत्त्वपूर्ण चाहिँ काम गर्नुभएको छ विद्यालयका लागि। आफ्ना रचनाहरू, अरू साहित्यकारका रचनाहरू सबै यहाँ ल्याएर हस्तान्तरण गरिदिनु भएको छ। यसले गर्दा यो साहित्यिक समन्वय समितिको पनि हो, यो क्याम्ब्रिज इन्टरनेसनलको पनि हो र यहाँहरूको पनि हो यो पुस्तकालय।
भोलिका दिनहरूमा अध्ययन गर्नका लागि पनि यो महत्त्वपूर्ण थलो हुनेछ भन्ने कुराको मैले विश्वास लिएको छु। धेरै रचनाहरू आए। वास्तवमा म्याडमहरूले यहाँ सुसेली गाएरै एकदमै चाहिँ मनमोहक बनाउनु भयो। हामीलाई कस्तो छ भने यसलाई हाइकु भनेर हामीले पढियो, जापानिज चाहिँ हाइकु भनेर यहाँ लेख्ने पनि गरियो। हामीलाई कस्तो छ भने हाम्रो भनेपछि त्यति मन नपर्ने कि हाम्रो भनेपछि अब पहिल्यै हामी युगौँदेखि भजनहरूमा पनि वासुदेवाय ओम नमः भगवते वासुदेवाय यो पनि थियो नि त। हामीले खै त्यो हाम्रो अहिले सुसेली भनेर नामाकरण गरेर यहाँ गाए, हजुरहरूले गाएपछि मलाई धेरै खुसी लाग्यो कि हाइकु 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 होइन। म पनि सिर्जना गर्न मन कति मन पर्ने तर लेख्न खोज्ने कम लेख्ने यहाँ परेको छु। पढ्न चाहिँ मनपर्छ, भेटाएसम्म समयले भ्याएसम्म पढ्छु पनि। यहाँहरूका किताबहरू पनि मैले कतिपय पढी पनि सकेँ। त्यसैले यी थुप्रै छन्, यसका व्यङ्ग्यात्मक पनि हुन्छ, यसका चाहिँ थुप्रै अर्थहरू पनि हुन्छन्, एउटा गायकमा पनि हुन्छ। त्यस्तै थुप्रै मानिस नदीको किनारमा तिर्खाले मरे, यसलाई अब हामीले हाइकु भने पनि सुसेली भने पनि यस्तै छोटो लेखिएका कविता हुन् भनेर बुझ्नुहोला भाइ बहिनीहरूले, तपाईँहरूले सिक्नुहोला। र आज मैले धेरै समय लिनु छैन। हामी कस्तो छ भने हामीले अरू सुसेली भनेर हजुरहरूले नामाकरण गर्नुभयो। हामी अहिले हामीले नेपालमा म अलिकति यो सेक्टरमा पनि अलिकति लागेको भएर मानवीय कानुन भनेर हामीले चाहिँ पाश्चात्यको पढ्छौँ। अन्तर्राष्ट्रिय मानवीय कानुन युद्धको नियम हुन्छ त्यसमा। भीष्म पितामहले महाभारतको युद्धमा बनाएको नियम हाम्रो हो कि होइन? मैले युएनको एउटा सभामा मैले यो कुरा राखेको थिएँ, खालि पश्चिमको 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 मात्रै भन्छौँ हामी। भीष्म पितामहले चाहिँ बनाएको हामीले त्यसलाई क्याच गर्न सकेनौँ। हाइकु भने हामीले कसको भन्छौँ? जापानको। तर यो हामीले सुसेली पनि त हाइकु हो नि, हो भने त्यसरी चाहिँ हामीले आफ्नो बनाएर अगाडि बढाउन सक्नुपर्छ। मलाई खुसी पनि लागेको भएर यसलाई धेरै कोट गरेँ। यहाँहरूलाई यो महत्त्वपूर्ण कार्यक्रममा महत्त्वपूर्ण समय दिएकोमा म संस्थाको तर्फबाट र आज एउटा चाहिँ कुरा भने खड्क्यो है, हाम्रो अध्यक्ष काली रोशनज्यू यहाँ नभएकोले अलिक खल्लो चाहिँ भयो। मलाई चाहिँ उहाँ पाडा हाम्रो प्रमुख अतिथि सर पनि आइदिनु भयो, अरू साथीहरू पनि आइदिनु भयो। अरू मलाई त संस्थाका मात्रै साथीहरू हुनुहुन्छ कि भन्ने लागेको थियो। फेरि अर्को कुरा मैले क्षमा माग्न पर्ने छ, आफ्नै प्राङ्गणमा कार्यक्रम गर्छ, म एक घन्टा करिब करिब एक घन्टा जति ढिलो आएँ। मेरो अर्को एउटा गणतन्त्र दिवस भोलि, अब यो सबै औपचारिकताका जिन्दगी छन् है। म एउटा कार्यक्रममा वक्ताकै रूपमा चाहिँ सहभागी थिएँ, त्यसपछि त्यो कार्यक्रम सकेर सरासर आउँदा ढिलो भएको। भोलिको गणतन्त्र दिवसको पूर्व सन्ध्यामा धेरै कार्यक्रमहरू पनि भएका छन्, त्यसका प्रति पनि म क्षमा चाहन्छु र अझै भोलिका दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा गर्दै पुनः एकपटक यहाँहरू सबैलाई साहित्यिक समन्वय समितिको तर्फबाट, त्यहाँभन्दा बढी क्याम्ब्रिज इन्टरनेसनल कलेज स्कुलको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
कविताको शीर्षक रहेको छ चेतना स्खलन भएर होला घृणाको डढेलो सल्केको छ आजभोलि। चेतना स्खलन भएर होला घृणाको डढेलो सल्केको छ आजभोलि। धर्मको नाममा धर्म ढलिरहेछ, मान्छेको मुक्तिको लागि मान्छे नै मरिरहेछ। मान्छेको मुक्तिको लागि मान्छे नै मरिरहेछ। मान्छे मान्छेको लडाइँमा मानवता मरिरहेछ। अस्मिताको लागि परिवर्तन खोज्नेहरूकै अस्मिता लुटिरहेछ। अस्मिताको लागि परिवर्तन खोज्नेहरूकै अस्मिता लुटिरहेछ। आजभोलि त मालीहरूबाट नै फुलको अपहरण र बलात्कार भइरहेछ। आजभोलि त मालीहरूबाट नै फुलको अपहरण र बलात्कार भइरहेछ। हुँदा हुँदा कस्तो युग आएछ खै, मृत्यु पनि अपरेसनमा छ आजभोलि। मृत्यु पनि अपरेसनमा छ आजभोलि। आगो भएर आउनेहरूको पर्खाइमा फुल सुवास नभई फुलिरहेछ। फुल सुवास नभई फुलिरहेछ। सपनाको यथार्थतामा ए पत्थरका मान्छेहरू हो, ए पत्थरका मान्छेहरू हो, एकपटक सक्छौ भने मानवता भएको मुटु बनाऊ, जसले इतिहास जोगाएर युग परिवर्तन गरोस्। कसैको शालिग ढालिरहन पर्दैन, आफै बाँकी परिवर्तन ल्याउन सकोस्। हो, म त्यस्तै एउटा युगको यस्तो मान्छेको खोजीमा छु, एउटा युगको यस्तो मान्छेको खोजीमा छु। हस्, धन्यवाद।
त साथै प्रोफेसर डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई यो सभामा होइन लामो समय दिएर उहाँ अगाडि नै आउनुभएको हो। अगाडिसम्म आएर होइन हाम्रो संस्थाको कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा अब समय धेरै घर्किसकेको छ, त्यसकारण म आफ्नो रचना चाहिँ सुनाउँदिनँ। के चाहिँ गर्छु भन्दाखेरि एउटा किताब, यो कथा सङ्ग्रह हो मेरो, यो तेस्रो कथा सङ्ग्रह। यो कथा सङ्ग्रह यसबाट म के पनि पढ्नेवाला छैन। यो चाहिँ के भने कि यो नोबेल साकोको लागि होइन म चाहिँ अध्यक्षज्यूलाई यो उहाँलाई व्यक्तिगत रूपमा मैले दिइसकेको छु। यो चाहिँ के भने कि यो तपाईँको साहित्यिक संस्थालाई होइन म यो प्रदान गर्दैछु र यो चाहिँ सरस्वतीजी है यो यहाँलाई म प्रदान गर्दैछु। यो तपाईँहरूले पालै पालो पालै पालो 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 पढेर यसको प्रतिक्रिया दिनु होला भन्ने कामना गर्छु। समयको सबैले, म पेसाले प्राध्यापक र त्यसमा पनि अर्थशास्त्रको, त्यस कारण समयको ख्याल त गर्नैपर्छ। अघि गङ्गा दिदीले है एउटा कुरा भन्नुभएको थियो कि वास्तवमा हामीले बत्ती बालेर हाम्रो चाहिँ संस्कृतिको होइन यो चाहिँ जगेर्ना गर्ने हो भनेर कि, तर बत्ती बालेर हामीले गर्ने त हो, तर एउटा कुरा यहाँहरूमध्ये कसैले भन्न सक्नुहुन्छ यो चाहिँ के भने यो पश्चिमीहरू किन केक काट्छन् र किन बत्ती निभाउँछन्? कसैलाई थाहा छ? थाहा छ कसैलाई? छैन है। अब म यो बताइदिन्छु है। अब यो प्राध्यापक भएकोले अलिकति भन्न मन लागिहाल्यो कि खासमा त्यसमा पनि मैनबत्ती त्यसै होइन यो निभाएको होइन। सामान्यतया अहिले त एउटा राख्ने चलन चल्यो, नभए त जति वर्ष हो त्यतिवटा राख्ने हो नि पास। त्यो भनेको मतलब के भनेको भन्दाखेरि यति वर्ष हामीले निभाइसक्यौँ होइन, जीवनका यो होइन स्वर्णिम वर्षहरूलाई चाहिँ के भने हामीले चाहिँ भोगिसकेका छौँ र आगामी जीवन राम्रो होस् भनेर त्यो केकमा पनि त विभिन्न मिठो चिजहरू हुन्छ नि, त्यो त्यसै हो। अझ एउटा मात्र भनेको मतलब के भने कि एउटा वर्ष होइन, एउटा वर्ष हामीले चाहिँ के भने कि यो सकायौँ होइन, एउटा वर्ष चाहिँ हामीले चाहिँ सम्पूर्ण गऱ्यौँ भन्ने यो चाहिँ के भन्दाखेरि होइन यो सन्देश चाहिँ त्यो चाहिँ पश्चिमाहरूले पनि के भने कि जन्मदिन निभाएको हो। त्यो अर्थमा हामी के भने कि हामी प्राध्यापकहरू, हामी साहित्यकारहरू, हामी चाहिँ के भने साँच्चै भन्यो भने नेपालको मात्रै होइन कि ग्लोबल सिटिजन होइन, संसारका हामी चाहिँ नागरिक हौँ, विश्व एउटै हो भन्ने हामी चाहिँ के भने त्यो धारणा अनुसार लिनु जानुपर्छ भन्ने हिसाबले म यो कुरा राखेको हो। आजको साँच्चै भन्यो भने यो चाहिँ के भन्दाखेरि हाम्रो केशव सरले गरेको खोइ कता पुग्नुभयो केशव पुन है, अनि ल उहाँको नाममा पनि एउटा ठुलो यो चाहिँ के भने ताली उहाँको साँच्चै भन्ने हो भने होइन यो उहाँको परिकल्पना हो। उहाँ लागेको लागे लागेको लागे लागेको लागे होइन लागेको लागे उहाँको चाहिँ यो के भन्दाखेरि होइन यो ध्येय उहाँले गर्नुभएको मेहनत सफल भएको छ। र चाहिँ आज हामीले चाहिँ अब अर्को आज यहाँ नआउनु भएको अर्को महान व्यक्ति हुनुहुन्छ हाम्रो काजी रोशन होइन, हाम्रो साहित्यिक संस्था समन्वय परिषदका र धौलागिरी साहित्यिक संस्थाका समेत के भने कि अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँको नाउँमा पनि यो एउटा ताली बजाउँदा यो कार्यक्रम यहीँ विसर्जन गर्नुहुन्छ होला।